एनआईसी एसिया बैंक र नबिल बैंक नेपालका दुई चर्चित वाणिज्य बैंक अर्थात् कमर्सियल बैंकहरू हुन्। चालु आर्थिक वर्ष 79-80 को प्रथम त्रैमासको आधारमा चाहिँ दुई बैंकहरूलाई सेयर पुँजी, सञ्चित नाफा, जगेडा कोष, निक्षेप कर्जा, खुद ब्याज आम्दानी, सञ्चालन मुनाफा, खुद नाफा, वितरण योग्य मुनाफा र प्रतिसेयर आम्दानी तथा सिडी अनुपात र खराब कर्जा गरी करिब 13-14वटा महत्त्वपूर्ण वित्तीय सूचकहरूको आधारमा चाहिँ हामीले आजको यो भिडियोमा तुलना गरेर हेर्न चाहिँ गइरहेका छौँ। किनकि कमर्सियल ब्याङ्कमा नबिल ब्याङ्क जुन पहिलेदेखि एकदमै राम्रो छाप छोड्न सफल भएको कम्पनी, लगानीकर्ताहरूलाई राम्रो डिभिडेन्ड चाहिँ वितरण गर्दै आएको कम्पनी र त्यसै गरी एनआईसी एसिया ब्याङ्क जुन अहिले राम्रो वित्तीय अवस्था देखिएको छ र लगानीकर्ताहरूमा पनि एउटा क्रेज के रहेको छ भने अब नबिल ब्याङ्क पछाडि चाहिँ ब्लुचिप कम्पनी अथवा ब्लुचिप ब्याङ्कको रूपमा चाहिँ हामीले एनआईसी एसिया ब्याङ्कलाई देख्न सकिन्छ भन्ने किसिमको सोचाइ पनि धेरै लगानीकर्ताहरूमा रहेको छ। र कतिपय लगानीकर्ताहरूले त आगामी बुलमा नबिल ब्याङ्कको भन्दा धेरै सेयर मूल्य हामीले एनआईसी एसिया ब्याङ्कको पनि देख्न सक्छौँ भन्ने किसिमका कुराहरू पनि गरिरहेका छन्। त्यस कारणले गर्दा समग्रमा हामीले वित्तीय अवस्थाको आधारमा चाहिँ दुई कम्पनीहरूलाई दाँजेर हेर्नेछौँ। यसरी दुई कम्पनीहरूलाई दाँजेर हेर्दा हामीलाई के फाइदा हुन्छ भने यी दुई कम्पनीमध्ये हामीले कुन कम्पनीमा लगानी गर्दा अब हाम्रो लगानी सुरक्षित छ, कुन कम्पनीले हामीलाई धेरै लाभांश वितरण गर्छ। त्यसै गरी अहिले हामीले लङ टर्मको लागि यी दुई कम्पनीमध्ये कुन कम्पनीलाई रोज्दा आगामी बुलमा हामीलाई धेरै प्रफिट हुन्छ लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ आजको यो भिडियोमा जानकारी पाउने भएको हुनाले भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। जति पनि साथीहरू सेयर बजारमा आबद्ध हुनुहुन्छ अथवा हजुरहरूसँग एनआईसी एसिया ब्याङ्क र नबिल ब्याङ्कको सेयर छ भने त हजुरहरूले छुटाउनै भएन। र यदि सेयर छैन, आगामी दिनमा सेकेन्डरी मार्केटमा चाहिँ प्रवेश गर्ने सोच गराउनु भएको छ, अहिले आइपिओ भर्दै हुनुहुन्छ अथवा सेकेन्डरी मार्केटमा प्रवेश गर्नुभएको छ र कारोबार गरिरहनु भएको छ र हजुरहरूसँग एनआईसी एसिया र नबिल ब्याङ्कको सेयर छैन, यदि किन्ने सोच बनाउनु भएको छ भने दुई मध्ये कुन ब्याङ्कलाई किन्ने भन्ने दोधार चाहिँ सबैजनालाई हुन्छ। त्यो पहिलेदेखि कारोबार गर्दै आएकालाई पनि हुन्छ र नयाँ प्रवेश गरेकालाई पनि हुन्छ। त्यसैले त्यो हजुरहरूको दुविधा पनि आज म मेटाउने कोसिस गर्नेछु र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी र त्यसै गरी stock market, daily market update र टेक्निकल एनालाइसिसको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसको कारणले गर्दा हजुरहरूले हामीले अपलोड गरेको सेयर बजारसँग सम्बन्धित भिडियो चाहिँ हजुरहरूले सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र अब सबैभन्दा पहिले चाहिँ हामी चुक्ता पुँजीको आधारमा चाहिँ दुई कम्पनीहरूको अवस्थाको बारेमा चर्चा गरौँ। चुक्ता पुँजीको आधारमा नबिल ब्याङ्कको हामीले चुक्ता पुँजी हेर्ने हो भने 22 अर्ब 83 करोड रहेको छ। नबिल ब्याङ्कले विगत केही आर्थिक वर्षदेखि लगानीकर्ताहरूलाई चाहिँ राम्रो बोनस सेयर पनि वितरण गर्दै गइरहेको छ र त्यसै गरी हालसालै मात्र त्यो ब्याङ्कले चाहिँ एउटा फाइनेन्स र त्यसै गरी एउटा कमर्सियल ब्याङ्क अर्थात् नेपाल बङ्गलादेश ब्याङ्कलाई चाहिँ आफूमा गाभेको थियो र त्यस कारणले गर्दा पनि त्यसको चुक्ता पुँजी चाहिँ 20 अर्बभन्दा बढिरहेको छ, करिब करिब 22 अर्ब 83 करोड रहेको छ भने यतातिर एनआईसी एसिया ब्याङ्कको हामीले चुक्ता पुँजी हेर्ने हो भने 11 अर्ब 56 करोड लगभग लगभग त्यसको आधा रहेको छ। भनेपछि अब हामीले पुँजी कस्तो भएको कम्पनीलाई छनौट गर्ने भन्ने कुरा पनि लगानीकर्ताहरूमा चाहिँ के हुन्छ त मेन हुन जान्छ। अब अहिलेको सन्दर्भमा मैले भन्ने हो भने नबिल ब्याङ्कको पुँजी 22 अर्ब 83 करोड रहेको छ र अहिले यो आर्थिक वर्षमा पनि त्यसले लगानीकर्ताहरूलाई फेरि पनि बोनस सेयर वितरण गर्छ, त्यसको लाभांश दिन सक्ने क्षमता छ, अहिले पनि नभएको होइन, 25% भन्दा बढी लाभांश दिन सक्ने क्षमता त्योसँग छ अझै पनि, तर त्यसले त्यो सबै बोनस सेयरमा नै वितरण गर्छ भने आगामी क्वार्टरमा त्यसको हामीले अर्निङ पर सेयर लगायत विभिन्न महत्त्वपूर्ण सूचकहरूमा चाहिँ गिरावट भएको देख्न सकिन्छ। अहिले पनि त्यसको अर्निङ पर सेयर हेर्ने हो भने योभन्दा अघिल्ला वर्षहरूमा त्यसको अर्निङ पर सेयर करिब 35-40 को हाराहारीमा हुन्थ्यो भने अहिले घटेर 25 को हाराहारीमा चलिरहेको छ, जुन कुरा हामीले पछि छलफल गर्नेछौँ। भनेपछि कहीँ न कहीँ अब ब्याङ्कले चाहिँ धेरै पुँजी भइसकेको छ, क्यास डिभिडेन्डलाई चाहिँ फोकस गर्छ भने पक्कै पनि लङ टर्मको लागि लगानी गर्ने लगानीकर्ताहरूको लागि चाहिँ फाइदै हुनेछ। र अब बोनस सेयर अहिले पनि दिन्छ भने त्यो सप्लाई बढ्दै बढ्दै जाँदा चाहिँ मूल्य यसको जति पनि माथि रहेको छ नि कमर्सियल ब्याङ्कमा सबैभन्दा माथि रहेको छ र यदि यसको चाहिँ सप्लाई बढ्दै जान्छ भने त्यो मूल्य पनि आगामी बुलमा तीव्र रूपले चाहिँ बढ्न सक्ने छैन। त्यस कारणले गर्दा चाहिँ अहिलेको समयमा हामीले हेर्ने हो भने अब यसले बोनस सेयरलाई भन्दा पनि क्यासलाई बढी जोड दिन सक्ने सम्भावना चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ र क्यास र त्यसै गरी केही प्रतिशत चाहिँ बोनस सेयर पनि वितरण गर्न सक्छ, किनकि लगानीकर्ताहरूमा चाहिँ एउटा जुन छाप रहेको छ नबिल ब्याङ्कले राम्रो डिभिडेन्ड दिन्छ, राम्रो बोनस सेयर दिन्छ भन्ने किसिमको एउटा छाप रहेको छ। पक्कै पनि त्यो छापलाई त यसले मेटाउन त चाहँदैन। त्यस कारणले गर्दा पनि केही प्रतिशत बोनस र केही प्रतिशत चाहिँ क्यास डिभिडेन्ड वितरण गर्न सक्ने सम्भावना देखिएको छ भने यता एनआइसी एसिया ब्याङ्कले अघिल्लो आर्थिक वर्षमा लाभांश घोषणा गरेर पनि उसले वितरण गर्न पाएको थिएन, राष्ट्र ब्याङ्कले रोकेको थियो र यो आर्थिक वर्षमा पनि राष्ट्र ब्याङ्कले रोकेको छ भन्ने कुराहरू पनि आएका छन्, तर आधिकारिक कुरा चाहिँ अझै पनि बाहिरिएको छैन। त्यस कारणले गर्दा अब यो ब्याङ्कले यो आर्थिक वर्षमा पनि लाभांश दिन्छ कि दिँदैन भन्नेमा चाहिँ दोधार रहेको छ। तर तपाईहरुले चाहिँ एक वर्षको लागि, दुई वर्षको लागि नहेरेर 5-7 वर्षको लागि हेर्नुहुन्छ अथवा आगामी बुलसम्मको लागि हेर्नुहुन्छ भने पक्कै पनि तपाईहरुले एनआइसी एसिया ब्याङ्कलाई पनि छनौट गर्न सक्नुहुन्छ, किनकि कम पुँजी भएको कम्पनी हो। यसमध्ये पनि कमर्सियल ब्याङ्क, अरू कम्पनी जस्तो कि धेरै पुँजी भएका कम्पनीहरू 2 रुपियाँ बढ्दा कम पुँजी भएका कम्पनीहरू चाहिँ 4 रुपियाँ 8 रुपियाँ बढिरहेका हुन्छन्। तपाईहरुले पक्कै पनि ख्याल गर्नुभएको होला, हाइड्रो पावरमा पनि धेरै पुँजी भएका हाइड्रो पावरहरू चाहिँ 8-10 रुपियाँ बढ्ने बित्तिकै अन्य कम पुँजी भएका हाइड्रो पावर कम्पनीहरू चाहिँ सर्किट लाग्न गइरहेका हुन्थे हैन। त्यस कारणले गर्दा कमर्सियल ब्याङ्कहरूमा पनि त्यो रुल चाहिँ फलो हुनेवाला छ आगामी बुलमा। र त्यसै गरी अब दोस्रो नम्बरमा हामीले सञ्चित नाफाको आधारमा चाहिँ दुई कम्पनीहरूलाई दाँजेर हेर्ने हो भने सञ्चित नाफामा एनआइसी एसिया ब्याङ्कको चाहिँ धेरै रहेको छ। यसको एनआइसी एसिया ब्याङ्कको सञ्चित नाफा 4 अर्ब 20 करोड रहेको छ भने नबिल ब्याङ्कको जम्मा चाहिँ 2 अर्ब 91 करोड रहेको छ। पुँजीको आधारमा नबिल ब्याङ्क पहिलो भयो र त्यसै गरी सञ्चित नाफाको आधारमा चाहिँ एनआइसी एसिया ब्याङ्क चाहिँ पहिलो देखिएको छ। र त्यसै गरी जगेडा कोषको आधारमा हामीले हेर्ने हो भने जगेडा कोष नबिल ब्याङ्कको धेरै देखिएको छ। नबिल ब्याङ्कको जगेडा कोषमा चाहिँ 27 अर्ब 51 करोड रुपियाँ सञ्चित रहेको छ भने यता एनआइसी एसिया ब्याङ्कको जगेडा कोषमा चाहिँ 11 अर्ब 1 करोड रुपियाँ चाहिँ सञ्चित रहेको छ। जगेडा कोष अर्थात् रिजर्भ हामीले हेर्ने हो भने रिजर्भ पनि महत्त्वपूर्ण मानिने गरिन्छ हैन। र दुई ब्याङ्कमा चाहिँ रिजर्भको आधारमा चाहिँ नबिल ब्याङ्क पहिलो र एनआइसी एसिया चाहिँ दोस्रो स्थानमा देखिएको छ। र त्यसै गरी निक्षेप र कर्जाको आधारमा हेर्ने हो भने एनआइसी एसिया ब्याङ्कले 3 खर्ब 4 अर्ब निक्षेप सङ्कलन गरेको छ। अब जनताको 3 खर्बभन्दा बढी रकम चाहिँ निक्षेप भएको ब्याङ्कलाई राष्ट्र ब्याङ्कले त्यति धेरै कडाइ गर्ने ठाउँ पनि छैन। यदि भोलिका दिनहरूमा यो ब्याङ्कलाई केही भइहाल्यो भने त्यसको जवाफदेही को त? जनताको 3 खर्बको जवाबदेही कसले? राष्ट्र ब्याङ्कले लिन्छ त? सम्भव छैन। त्यस कारणले गर्दा पनि राष्ट्र ब्याङ्कले यो ब्याङ्कलाई चाहिँ धेरै पेल्न चाहिँ सक्दैन, त्यो कुरा चाहिँ ग्यारेन्टी हो। त्यस कारणले गर्दा पनि डिभिडेन्ड वितरण गर्न पाएन, दिएन, राष्ट्र ब्याङ्कले कडाइ गर्यो भन्दैमा चाहिँ एनआइसी एसिया ब्याङ्कका लगानीकर्ताहरू त्यति धेरै चिन्तित हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र त्यसै गरी अब हामीले चाहिँ निक्षेपतिर हेर्ने हो भने यो एनआइसी एसिया ब्याङ्कको 3 खर्ब 4 अर्ब देखियो भने त्यसै गरी यसले त्यो रकम चाहिँ सङ्कलन गरी 2 खर्ब 59 अर्बको चाहिँ कर्जा प्रवाह गरेको छ। र त्यसै गरी नबिल ब्याङ्कले 3 खर्ब 34 अर्ब निक्षेप सङ्कलन गरी 3 खर्ब 5 अर्ब कर्जा चाहिँ प्रवाह गरेको छ। अब यो आधारमा हेर्ने हो भने अब निक्षेप सङ्कलन गरेको भन्दा बढी चाहिँ कर्जा चाहिँ उसले वितरण गरेको छ नबिल ब्याङ्कले भनेपछि अब अलिकति राष्ट्र ब्याङ्कको नजर चाहिँ यसमा पर्न पनि सक्छ, त्यो सम्भावना देखिएको छ। र त्यसै गरी खुद ब्याज आम्दानीको आधारमा हेर्ने हो भने एनआइसी एसिया ब्याङ्कले 3 महिनाको अवधिमा चाहिँ 3 अर्ब 41 करोड खुद ब्याज आम्दानी गर्दा नबिल ब्याङ्कले 3 अर्ब 67 करोड चाहिँ खुद ब्याज आम्दानी गरेको छ। र त्यसै गरी ब्याज आम्दानीमा चाहिँ ब्याज खर्च घटाएपछि खुद ब्याज आम्दानी चाहिँ हुन आउँछ। र त्यसै गरी हामी अर्को वित्तीय सूचक सञ्चालन नाफाको आधारमा हेर्ने हो भने एनआइसी एसिया ब्याङ्कले चालु आर्थिक वर्षको प्रथम त्रैमासमा चाहिँ 2 अर्ब 52 करोड रुपियाँ चाहिँ सञ्चालन मुनाफा गर्दा नबिल ब्याङ्कले 2 अर्ब 23 करोड चाहिँ सञ्चालन नाफा गर्न सफल भएको छ भने खुद नाफाको आधारमा एनआइसी एसिया ब्याङ्कको चालु आर्थिक वर्षको प्रथम त्रैमासमा चाहिँ 1 अर्ब 75 करोड खुद नाफा रहेको छ भने नबिल ब्याङ्कको चाहिँ 1 अर्ब 57 करोड खुद नाफा चाहिँ रहेको छ। र त्यस पछाडि हामी प्रति सेयर आम्दानीको आधारमा हेर्ने हो भने वार्षिक प्रति सेयर आम्दानीको आधारमा एनआइसी एसिया ब्याङ्क चाहिँ धेरै अगाडि देखिएको छ, लगभग लगभग 2 गुणाबाट पनि बढिरहेको छ नबिल ब्याङ्कभन्दा। एनआइसी एसिया ब्याङ्कको प्रति सेयर आम्दानी 59 रुपियाँ 62 पैसा रहेको छ भने यता नबिल ब्याङ्कको प्रति सेयर आम्दानी 27 रुपियाँ 01 पैसा देखिएको छ। अब यो प्रति सेयर आम्दानी कम्पनीले जति पुँजी थप्दै गयो त्यसलाई चाहिँ मेन्टेन गर्न एकदमै गाह्रो पर्ने गर्दछ र एनआइसी एसिया ब्याङ्कको प्रति सेयर आम्दानी बढ्नुमा अघिल्लो आर्थिक वर्षमा उसले बोनस सेयर वितरण गरेको थिएन, पुँजी पनि अलिकति थोरै रहेको छ र प्रफिट चाहिँ एकदमै राम्रो बनाउन सफल भएको हुनाले चाहिँ उसले आफ्नो अर्निङ पर सेयर चाहिँ बढाउन सफल भएको छ भने नबिल ब्याङ्कको कुराकानी गर्ने हो भने प्रफिट त्यस्तो धेरै बढाउन सफल भएको छैन। पहिला 12-15 करोड किता सेयरमा चाहिँ त्यही प्रफिट बाँडफाँड हुन्थ्यो र त्यसले गर्दा अर्निङ पर सेयर चाहिँ बढी हुन्थ्यो, तर अहिले 12-15 करोड किताबाट बढेर 24 करोड 22 करोड पुगेको छ। भनेपछि त्यही प्रफिट सेयर सङ्ख्या वृद्धि भइसकेपछि त्यो धेरै सेयर सङ्ख्यालाई चाहिँ बाँडफाँड गर्दा अर्निङ पर सेयर चाहिँ घट्न पुगेको छ। र अब अर्निङ पर सेयरमा चाहिँ एनआइसी एसिया ब्याङ्कको एकदमै राम्रो छलाङ चाहिँ हामीले यहाँनिर देखियो भने वितरण योग्य मुनाफाको आधारमा चाहिँ एनआइसी एसिया ब्याङ्कको वितरण योग्य मुनाफा 4 अर्ब 20 करोड रहेको छ भने नबिल ब्याङ्कको जम्मा 2 अर्ब 91 करोड रहेको छ। हामी लङ टर्मको लागि हेरेर लगानी गर्ने लगानीकर्ताहरूले, डिभिडेन्डको लागि हेरेर लगानी गर्ने लगानीकर्ताहरूले वितरण योग्य मुनाफालाई चाहिँ प्राथमिकतामा राख्नुपर्ने हुन्छ र वितरण योग्य मुनाफा भनेको नै हामी लगानीकर्ताहरूलाई वितरण गर्ने मुनाफा हो है त। यसमा पनि एनआइसी एसिया ब्याङ्कको चाहिँ वर्चस्व देखिएको छ। 4 अर्बभन्दा बढी चाहिँ यसले वितरण योग्य मुनाफा चाहिँ आर्जन गर्न सफल भएको छ भने उता नबिल ब्याङ्कको 2 अर्ब 91 करोड चाहिँ रहेको छ भने निष्क्रिय कर्जाको आधारमा चाहिँ नबिल ब्याङ्कको निष्क्रिय कर्जा 2.33% रहेको छ भने एनआइसी एसिया ब्याङ्कको 0.59% देखिएको छ। र त्यसैगरी किताबी मूल्यको आधारमा हेर्ने हो भने एनआइसी एसिया ब्याङ्कको किताबी मूल्य 231 रुपियाँ 63 पैसा रहेको छ भने नबिल ब्याङ्कको किताबी मूल्य चाहिँ 233 रुपियाँ 28 पैसा चाहिँ देखिएको छ। अब बुक भ्यालुको आधारमा हामीले हेर्ने हो भने एनआइसी एसिया ब्याङ्क चाहिँ करिब करिब नबिल ब्याङ्कभन्दा चाहिँ करिब 2 रुपियाँले चाहिँ कम देखिएको छ। र अब नबिल ब्याङ्कको 233 हुँदा एनआइसी एसियाको चाहिँ 231 रहेको छ भने अन्य धेरै इन्डिकेटरहरूमा चाहिँ हामीले नबिल ब्याङ्कलाई चाहिँ एनआइसी एसिया ब्याङ्कले पछाडि छोडेको चाहिँ देख्न सकियो। र अब हामीले अन्तिममा एकपटक चाहिँ फेरि पनि त्यही कुरालाई चाहिँ छोटकरीमा रिपिट गर्दैछौँ। अब सेयर क्यापिटलको आधारमा हेर्ने हो भने अर्बको आधारमा 11 अर्ब 56 करोड चाहिँ एनआइसी एसिया ब्याङ्कको रहेको छ भने 22 अर्ब 83 करोड चाहिँ नबिल ब्याङ्कको रहेको छ। रिटेन्ड अर्निङ जुन अर्बमा रहेको छ, रिटेन्ड अर्निङ चाहिँ 4 अर्ब 20 करोड चाहिँ एनआइसी एसिया ब्याङ्कको छ भने 2 अर्ब 91 करोड चाहिँ नबिल ब्याङ्कको देखिएको छ। रिजर्भको आधारमा हेर्ने हो भने 11 अर्ब भन्दा केही बढी चाहिँ नबिल ब्याङ्कको रिजर्भमा रहेको छ भने 27 अर्ब 51 करोड चाहिँ नबिल ब्याङ्कको रिजर्भमा रहेको छ। रिजर्भको आधारमा नबिल ब्याङ्क चाहिँ धेरै अगाडि देखिएको छ। र डिपोजिटको आधारमा हेर्ने हो भने 3 खर्बभन्दा बढी चाहिँ एनआइसी एसिया ब्याङ्क र नबिल ब्याङ्कमा पनि हामीले देख्न सकिन्छ। र त्यसै गरी नेट इन्ट्रेस्ट इन्कममा हेर्ने हो भने 3 अर्ब 41 करोड चाहिँ एनआइसी एसिया ब्याङ्कको रहेको छ भने 3 अर्ब 67 करोड चाहिँ नबिल ब्याङ्कको देखिएको छ। त्यसै गरी अपरेटिङ प्रफिटमा हामीले हेर्ने हो भने अपरेटिङ प्रफिटमा 2 अर्ब 52 करोड चाहिँ एनआइसी एसिया ब्याङ्कको रहँदा 2 अर्ब 23 करोड नबिल ब्याङ्कको देखिएको छ। त्यसै गरी नेट प्रफिट हामीले हेर्ने हो भने 1 अर्ब 75 करोड चाहिँ एनआइसी एसिया ब्याङ्कको रहेको छ भने 1 अर्ब 57 करोड नबिल ब्याङ्कको देखिएको छ। एट्रिब्युटेबल प्रफिटको आधारमा चाहिँ हामीले हेर्ने हो भने एनआइसी एसिया ब्याङ्कको 4 अर्ब 20 करोड रहँदा नबिल ब्याङ्कको 2 अर्ब 91 करोड देखिएको छ र अर्निङ पर सेयर 59.62 एनआइसी एसिया ब्याङ्कको छ भने नबिल ब्याङ्कको 27.01 रहेको छ भने बुक भ्यालु 231.63 एनआइसी एसिया र नबिल ब्याङ्कको चाहिँ 233.28 रहेको छ भने सिडी रेसियो यहाँनिर एनआइसी एसिया ब्याङ्कको राम्रो स्थानमा रहेको छ। सिडी रेसियो एनआइसी एसिया ब्याङ्कको 84.32मा रहेको छ भने नबिल ब्याङ्कको चाहिँ 90.37मा रहेको छ। हामीले अघि नै पनि कुराकानी गरियो, नबिल ब्याङ्कमाथि चाहिँ राष्ट्र ब्याङ्कको नजर चाहिँ पर्न सक्छ भनेर, किनकि यसको सिडी रेसियो 90 भन्दा माथि रहेको छ। कुनै पनि कमर्सियल ब्याङ्कले अहिलेको अवस्थामा चाहिँ 90 भन्दा माथि सिडी रेसियो चाहिँ उसले राख्न पाउँदैन र त्यो गैरकानुनी काम चाहिँ अहिले नबिल ब्याङ्कले गरिरहेको छ भनेपछि राष्ट्र ब्याङ्कले चाहिँ नबिल ब्याङ्कलाई पनि कारबाही गर्न सक्ने सम्भावना हामीले यहाँबाट देख्न सकिन्छ। र नन पर्फर्मिङ लोनमा हेर्ने हो भने नन पर्फर्मिङ लोनमा चाहिँ एनआइसी एसिया ब्याङ्क राम्रो देखिएको छ। 0.59 एनआइसी एसिया ब्याङ्कको रहेको छ भने 2.33 सरी 2.33 चाहिँ नबिल ब्याङ्क रहेको छ। यो नन पर्फर्मिङ लोन जति कम भयो ब्याङ्कहरूको लागि, वित्तीय संस्थाहरूको लागि त्यति नै राम्रो हुने गर्दछ है त। र साथीहरू, समग्रमा मैले हजुरहरूलाई चाहिँ आज यी दुई कम्पनीहरूको बारेमा चर्चा गरेँ र अब हजुरहरूलाई चाहिँ अन्य कुन दुई कम्पनीको बारेमा चाहिँ यस्तै कम्पेरिजन गरेको भिडियो चाहिन्छ त्यो मलाई कमेन्टमा बताउन नभुल्नुहोला। र आजको यो भिडियो हेरिसकेपछि हामीले यी दुई कम्पनीहरूको बारेमा चाहिँ कम्पेयर गरेर हेरिसकेपछि वित्तीय अवस्थाको आधारमा हजुरहरूलाई चाहिँ कुन कम्पनी मजबुत लाग्यो र अब कुन कम्पनीको सेयर मूल्य धेरै बढ्छ जस्तो लाग्छ त्यो चाहिँ मेरो कमेन्टमा बताउन नभुल्नुहोला। र अब हामीले लङ टर्मको लागि हेरेर लगानी गर्ने हो भने यी दुईवटै कम्पनीहरू बेस्ट छन्, तर अहिलेको मूल्यमा हामीले नबिल ब्याङ्क 800 भन्दा माथि रहेको छ भने एनआइसी एसिया ब्याङ्क लगभग लगभग 700 टच गर्न खोजिरहेको छ। मैले भिडियो तयार पार्दै गर्दा 679मा चलिरहेको छ होला भने नबिल ब्याङ्क चाहिँ 800 भन्दा माथि रहेको छ। करिब 100 रुपियाँको अझै पनि डिफरेन्स रहेको छ र वित्तीय सूचकको आधारमा चाहिँ अझै पनि एनआइसी एसिया ब्याङ्क चाहिँ बढ्नुपर्ने जस्तो देखिन्छ। त्यस कारणले गर्दा अब हजुरहरूले एनआइसी एसिया ब्याङ्क अलरेडी योभन्दा अगाडि नै 8-10%, 10-12% वृद्धि भइसकेको छ भनेपछि एउटा सामान्य करेक्सन लिएपछि तपाईँहरूले खरिद गर्न पनि सक्नुहुन्छ हैन। मार्केट एक दुई दिन बढ्यो भन्दैमा सधैँ बढिरहेको छ, कन्टिन्यू बढ्ने नै भयो भन्ने होइन। 2-4 दिन बढेपछि फेरि एक दुई दिन करेक्सन हुन्छ, करेक्सन लिएपछि फेरि मार्केटमा चाहिँ बाई सिग्नल जेनेरेट गरेपछि हामीले खरिद गर्न सकिन्छ, त्यो छुट्टै कुरा भयो होइन। अब नबिल ब्याङ्कको कुराकानी गर्ने हो भने विगतमा राम्रो डिभिडेन्ड दिएको भनेर हुँदैन, हामीले भविष्यमा कस्तो दिन्छ त भन्ने कुरा पनि सोच्नु पऱ्यो। त्यस कारणले गर्दा पनि अब तपाईँहरूले लङ टर्मको लागि हो भने दुईवटै कम्पनी चाहिँ छनौट गर्न सक्नुहुन्छ। र मेरो रोजाइमा भन्ने हो भने नबिल ब्याङ्कभन्दा चाहिँ अलिकति बेस्ट चाहिँ मलाई अहिले एनआइसी एसिया ब्याङ्क लागेको छ, किनकि हामीले 100 रुपियाँमा पनि कममा पाइएको छ, अर्निङ पर सेयरमा पनि नबिल ब्याङ्कलाई पछाडि पारेको छ। त्यसै गरी हामीले चाहिँ अन्य कुराहरूमा हेर्ने हो भने अब रिजर्भ पनि 11 अर्ब र 27 अर्ब, नबिल ब्याङ्कको पुँजी 22 अर्ब रहेको छ, एनआइसी एसिया ब्याङ्कको 11 अर्ब रहेको छ भनेपछि रिजर्भ थोरै धेरै हैन, आफ्नो पुँजी बराबरको रिजर्भ त एनआइसी एसिया ब्याङ्कको पनि लगभग रहेको छ नि। त्यस कारणले गर्दा रिजर्भमा पनि पछि पर्यो, धेरैले पछि परेको छ भन्ने ठाउँ रहँदैन। तर मेन कुरा के हो भने मेन कुरा चाहिँ नेट इन्ट्रेस्ट इन्कम जुन 3 अर्ब 41 करोड चाहिँ एनआइसी एसिया ब्याङ्कको रहेको छ भने उता 3 अर्ब 67 करोड। त्यसै गरी नेट प्रफिट 1 अर्ब 75 करोड एनआइसी एसिया ब्याङ्कले कमाएको छ भने उता जम्मा 1 अर्ब 57 करोडमा सीमित हुनु परेको छ हैन। अब यी सबै कुराहरूलाई हेर्दा चाहिँ नबिल ब्याङ्कभन्दा अलिकति बेस्ट चाहिँ एनआइसी एसिया ब्याङ्क देखिरहेको छ। त्यस कारणले गर्दा चाहिँ मेरो नजरमा यो त्रैमासको रिपोर्ट अनुसार चाहिँ नबिल ब्याङ्कभन्दा चाहिँ एनआइसी एसिया ब्याङ्क चाहिँ अलिकति बेस्ट लागेको छ। यो आर्थिक वर्षमा यसले डिभिडेन्ड दिए पनि अथवा नदिए पनि। डिभिडेन्ड दिन्छ भने त लगानीकर्ताहरूको लागि झनै राम्रो भयो, क्यास दिए पनि बोनस दिए पनि। यदि डिभिडेन्ड दिएन भने पनि हामीले लङ टर्मको लागि हो भने पक्कै पनि यो कम्पनीलाई चाहिँ बेच्नुभन्दा अलिकति केही समयको लागि चाहिँ होल्ड गरेर बस्दा राम्रै मुनाफा चाहिँ आउँछ कि भन्ने चाहिँ आशा गर्न सकिन्छ एनआइसी एसिया ब्याङ्कबाट पनि। र अहिलेको समयमा नबिल ब्याङ्क तपाईँहरूले खरिद गरेर बस्नुभएको छ भने नबिल ब्याङ्कलाई पनि तपाईँहरूले होल्ड गरेर बस्नुहोला, किनकि दुईवटै कम्पनीहरू एक नम्बर रहेका छन्, त्यसमा पनि केही 19 र 20 को कुरा मात्रै हो हैन। त्यस कारणले गर्दा चाहिँ अब त्यो कुरा चाहिँ तपाईँहरूले आफैले बुझेर लगानी गर्नुहोला, अझ बढी अध्ययन गर्नुहोला हैन। र आजको भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा बताउनुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। धन्यवाद।